सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 को कार्यान्वयन सुरु गरेसँगै कर्मचारीहरू प्रदेशमा काम गर्न बढी इच्छुक देखिएका छन्। एक हप्ता अघि सरकारले 21 दिनको समय दिएर समायोजन फर्म भर्न कर्मचारीलाई आह्वान गरेको थियो, जस अन्तर्गत कर्मचारीले कुन तहमा जान चाहने हो भन्ने समायोजन फारममा उल्लेख गर्नुपर्ने हुन्छ। हालसम्मको तथ्याङ्क हेर्दा 50,000ले समायोजन फर्म भरेका छन्, जसमा 25,000ले फाइनल गरेर पोस्ट गरिसकेका छन् भने 24,900 कर्मचारीले फाइनल पोस्ट गर्न बाँकी रहेको देखिन्छ। त्यस्तै 19,000ले सङ्घ, 24,000ले प्रदेश र करिब 12,000ले स्थानीय तह रोजेका छन्।
50,189 जना देखिन्छ। उहाँहरू 50,189 जनाले चाहिँ आफ्नो विवरणहरू सबै भरिसकेको छ। त्यसमध्येमा 25,252 जनाले चाहिँ आफ्नो फाइनल इन्ट्री गरिसक्नु भएको छ। 50,189 मध्ये 24,937 जनाले चाहिँ विवरण भरिसकेको तर पोस्ट गर्नलाई, फाइनल पोस्ट गर्नको लागि बाँकी रहेको देखिन्छ। 19,865 जनाले सङ्घमा रोजेको देखिन्छ। 24,012 जनाले प्रदेशमा रोजेको देखिन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा तिनै तहका लागि 1,34,000 कर्मचारी आवश्यक पर्दछ, तर हालसम्म 1,02,000 कर्मचारी मात्रै नियुक्त भएका छन्। त्यसैले रिक्त रहेका 32,000 पदका लागि पनि प्रादेशिक लोकसेवा आयोग गठन गरेर कर्मचारी पूर्ति गर्ने सरकारको तयारी छ। साथै आगामी एक महिनाभित्र समायोजन पूरा गरी विभिन्न तहमा कर्मचारी पठाइसक्ने पनि मन्त्रालयको दावी छ।
1,34,000 कर्मचारीको आवश्यकता पर्छ अहिलेको ओएनएम अनुसार, तर हामीसँग चाहिँ 1,02,000 जति मात्रै जनशक्ति उपलब्ध हुन्छ। त्यसो गर्दा करिब 32,000 कर्मचारीको अभाव हुन्छ र चाँडै नै यसको लागि चाहिँ अब सङ्घीय लोकसेवा आयोगले र प्रादेशिक लोकसेवा आयोग समेत गठन गरेर भर्ना प्रक्रिया सुरुवात गर्नुपर्ने हुन्छ। त्यसमात्रै पछि मात्रै पुरा हुँदै जान्छ। समायोजनले मात्रै चाहिँ कर्मचारीको आवश्यकता पूर्ति गर्ने होइन।
सरकार र आधिकारिक ट्रेड युनियनबीच समायोजनका लागि सहमति भएको हुँदा कर्मचारीले विवाद नगर्ने सरकारको विश्वास छ। साथै कर्मचारीले एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा हुन अर्को तहमा बढुवा भएपछि मात्रै पाउनेछन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति न्यौपाने, सिंहदरबार, काठमाडौँ।